नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको माइक्रो अर्ग्यानिजम्सका बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी लिभिङ बिङ्स, सजीवहरूमा भाइरस, ब्याक्टेरिया र फन्जाइको बारेमा हेर्न गइराखेका छौँ। हाम्रो पृथ्वीमा विभिन्न खालका जीवहरू हुन्छन्, त्यसमध्ये पनि कुनै ठुला हुन्छन् र कुनै साना हुन्छन्। र साना जीवहरूमा पनि हाम्रो आँखाले देख्न नसकिने जीवहरू हुन्छन् र त्यसलाई हामीले माइक्रोस्कोपको माध्यमबाट मात्र देख्न सक्छौँ, कम्पाउन्ड माइक्रोस्कोपको माध्यमबाट मात्र देख्न सक्छौँ भने त्यस्ता जीवहरूलाई हामी माइक्रो अर्ग्यानिजम्स भनेर भन्छौँ। माइक्रो अर्ग्यानिजम्सलाई हामी नेपालीमा के भन्छौँ त? यसलाई हामी सूक्ष्म जीव भनेर भन्छौँ, सूक्ष्म जीवहरू। र माइक्रो अर्ग्यानिजम्सको बारेमा स्टडी गर्ने साइन्सलाई नै हामी माइक्रोबायोलोजी भनेर भन्छौँ। हामी यस पाठमा यही सूक्ष्म जीवहरूमध्ये भाइरस, ब्याक्टेरिया र अर्को फन्जाइको बारेमा हेर्दैछौँ। सबैभन्दा पहिले भाइरस भनेको के हो त? भाइरसेस भनेको प्लुरल, यसको सिङ्गुलरलाई हामी भाइरस भन्छौँ। यहाँ मैले ब्याक्टेरियोफेज भाइरसको चित्र बनाएको छु र ब्याक्टेरियोफेज भाइरस भनेको त्यस्तो भाइरस हो जसले ब्याक्टेरियालाई सङ्क्रमित गर्दछ। त्यस्तो भाइरसलाई हामी के भन्छौँ त? ब्याक्टेरियोफेज भाइरस भन्छौँ। र ब्याक्टेरियोफेज भाइरसको यो स्ट्रक्चर हेर्दाखेरि, बनावट हेर्दाखेरि माथिको भागलाई हामी हेड भन्छौँ। यसलाई हेडलाई कभर गर्ने, हेडलाई छोप्ने जुन सानो झिल्ली जस्तो मेम्ब्रेनलाई हामी क्याप्सिड भन्छौँ। र हेडको भित्र यहाँ न्युक्लिक एसिड हुन्छ, डिएनए हुन्छ, जसले गर्दाखेरि यसले ब्याक्टेरियालाई सङ्क्रमण गर्न, यही डिएनएको कारणले गर्दाखेरि ब्याक्टेरिया सङ्क्रमण गर्न सक्छ। र यो भागलाई हामी सिथ भन्छौँ। भनेपछि अर्कोलाई चाहिँ यो तलको भागलाई चाहिँ हामी टेल फाइबर्स भनेर भन्छौँ। यो टेल फाइबर्सहरू बेस प्लेटमा हुन्छ। अब यही सन्दर्भमा भाइरस भनेको के हो त भन्दाखेरि भाइरस भनेको त्यस्तो खालको स्मलेस्ट माइक्रो अर्ग्यानिजम नै हो, सूक्ष्म जीव नै हो, जुन लिभिङ र नन लिभिङ थिङ्स, सजीव र निर्जीव दुवैको गुण देखाउँछ। र यसलाई हामी border line between living and non living things भनेर भन्छौँ। लिभिङ भनेको सजीव र नन लिभिङ भनेको निर्जीव। किन सजीव र निर्जीवको दुवै गुणहरू देखाउँछ, कस्तो खालको गुण देखाउँछ भन्दाखेरि यो जब भाइरस हाम्रो ह्युमन बडी या जीवहरूमा भित्र पसेपछि यसले सबै लिभिङ थिङ्सको, लिभिङ बिङ्सको, सजीवहरूको गुणहरू देखाउँछ। जस्तै यसले भाइरसले गर्दाखेरि हामीलाई रोग लाग्न सक्छ। त्यसै गरी भाइरसको न्युक्लिक एसिड हुन्छ, डिएनए, आरएनए, त्यो सबै सजीवहरूको गुणहरू नै हुन्। र निर्जीव कसरी हुन्छ भन्दाखेरि चाहिँ यो जीवहरूको बाहिर भए पछाडि चाहिँ यो निर्जीव नन लिभिङ थिङ्सको रूपमा चाहिँ नन लिभिङ थिङ्सका गुणहरू चाहिँ देखाउँदछ। र यो एकदमै सानो हुन्छ। भाइरस भनेको एकदमै हामीले देख्न सक्दैनौँ, नाङ्गो आँखाले देख्न सक्दैनौँ। यसलाई कम्पाउन्ड माइक्रोस्कोप या इलेक्ट्रोनिक माइक्रोस्कोप जुन हुन्छ यसले मात्र हामीले देख्न सक्छौँ। र भाइरसको यहाँ त यो सेप भनेको हेक्जागोनल या माथिको सेप भनेको ब्याक्टेरियोफेज भाइरसको माथिको सेपलाई हामी हेक्जागोनल सेप भन्छौँ। हेक्जागोनलमा पनि यसको टेल रहेको छ। र कुनै कुनै अरू भाइरसहरूको विभिन्न सेपहरू हुन्छ, जस्तै रड सेप्ड पनि हुन्छ, त्यसै गरी पोलिगोनल सेप हुन्छ, पोलिगन जस्तो सेप, क्युबिकल सेप पनि हुनसक्छ, क्युबको जस्तो सेप, या यसको स्फेरिकल सेप पनि हुन सक्दछ। यो जीवहरूको भित्र भयो भने मात्र यसले रिप्रोडक्सन, प्रजनन क्रिया गर्न सक्दछ। भनेको होस्टको भित्र भयो भने भाइरसले सङ्क्रमण गर्नको लागि जुन जीवभित्र पस्छ त्यो जीवमा मात्र उसले रिप्रोड्युस गर्न सक्छ, प्रजनन गर्न सक्दछ। र यिनीहरूमा न्युक्लियस र साइटोप्लाज्म हुँदैन। न्युक्लियस र साइटोप्लाज्म यिनीहरू केही पनि हुँदैन र यसलाई होस्ट स्पेसिफिक पनि भन्छौँ। होस्ट स्पेसिफिक भन्नाले एउटा भाइरसले एउटा मात्रै एउटा पार्टिकुलर जुन भाइरस छ त्यो भाइरसले एउटा पार्टिकुलर रोग मात्र सार्न सक्छ, त्यसलाई हामी होस्ट स्पेसिफिक भनेर भन्छौँ। या पार्टिकुलर सेल्सलाई मात्रै यसले कोषलाई मात्र सङ्क्रमित गर्न सक्छ, त्यसलाई हामी होस्ट स्पेसिफिक भन्छौँ। जस्तै रेट्रोभाइरस भनेको त्यस्तो भाइरस हो जसले ब्लड सेल्सलाई मात्र सङ्क्रमित गर्छ र यो भाइरसले के रोग लाग्छ त? एचआइभी रोग लाग्छ, एचआइभी एड्स रोग लाग्दछ। भन्नाले रेट्रोभाइरसले कमन कोल्ड या रुगाखोकी लाग्न सक्दैन, यसले एचआइभी मात्र लाग्छ, यसले ब्लड सेल्सलाई मात्र सङ्क्रमित गर्छ। त्यसै गरी जस्तै राइनोभाइरसले जस्तै नोज या रेस्पिरेटरी ट्र्याक्ट यिनीहरूलाई सङ्क्रमित गर्छ र यसले लाग्ने जुन रोग छ त्यसलाई हामी के भन्छौँ त? रुगाखोकी, कमन कोल्ड या फ्लू। होस्ट स्पेसिफिक भन्नाले एउटा भाइरसले जस्तै रेट्रोभाइरसले एचआइभी एड्स लाग्ने, यसले ब्लड सेल्सलाई मात्र सङ्क्रमित गर्ने, राइनोभाइरसले कमन कोल्ड लाग्ने, यसले रेस्पिरेटरी ट्र्याक्ट, नोज, नाक यिनीहरूलाई सङ्क्रमित गर्छ भन्ने नै होस्ट स्पेसिफिक रहेको छ। कुनै भाइरसमा डिअक्सिराइबोन्युक्लिक एसिड हुन्छ, डिएनएले मात्र बनेको भाइरस हुन्छ र त्यस्तो भाइरसलाई हामी डिएनएले मात्र बनेको भाइरसलाई हामी के भन्छौँ त? डिएनए भाइरस भनेर भन्छौँ। र राइबो न्युक्लिक एसिड भएको भाइरसलाई हामी आरएनए, यसलाई हामी आरएनए भाइरस भनेर भन्दछौँ। भाइरसको आश्रयस्थल यानि कि होस्टको आधारमा यो तीनवटा भागमा, तीनवटा टाइप्समा बाँधिएको छ र त्यो तीनवटा टाइप्सहरू हुन्। पहिलो प्लान्ट भाइरस। प्लान्ट भाइरसेस भनेको चाहिँ त्यस्ता खालको वनस्पति भाइरस भनेको त्यस्तो खालको भाइरस हो जसले वनस्पतिलाई मात्र असर गर्दछ। वनस्पतिमा पाइने भाइरस भनेको नै प्लान्ट भाइरस र यसको इक्जाम्पलमा रहेको छ tobacco mosaic virus, TMV virus. Tobacco mosaic virus भनेको TMV virus भनेर भन्छौँ। दोस्रोमा रहेको छ एनिमल भाइरस। एनिमल भाइरस भन्नाले जन्तु भाइरस। एनिमल भाइरस भन्नाले त्यस्तो खालको भाइरस जसले जन्तुहरू एनिमल्सलाई असर गर्ने भाइरसलाई हामी के भन्छौँ त? एनिमल भाइरस भनेर भन्छौँ। र यसमा उदाहरणमा जस्तै रहेको छ रेबिज। जस्तै रेबिज रोग भनेको कुकुरहरूबाट पनि सर्दछ या जस्तै बाँदरहरूबाट पनि सर्दछ। र राइनो भाइरस, राइनो भाइरसले गर्दाखेरि रुगाखोकी लाग्दछ, यो पनि एनिमल भाइरस रहेको छ। र तेस्रो रहेको छ ब्याक्टेरियोफेज भाइरस। ब्याक्टेरियोफेज भाइरसको अघि तपाईहरूले चित्र देख्नु नै भयो, ब्याक्टेरियोफेज भाइरस। र ब्याक्टेरियोफेज भाइरस भनेको कस्तो भाइरस हो त? जसले केलाई असर गर्छ? ब्याक्टेरियालाई असर गर्ने भाइरसलाई हामी के भन्छौँ रे? ब्याक्टेरियोफेज भाइरस भन्छौँ। ब्याक्टेरियालाई असर गर्नेलाई हामी ब्याक्टेरियोफेज भाइरस भनेर भन्छौँ।
केमा लाग्ने भयो त यो? ब्याक्टेरियामा। अर्को रहेको छ माइक्रो अर्ग्यानिजम ब्याक्टेरिया। यहाँ मैले ब्याक्टेरियाको चित्र कोरेको छु र ब्याक्टेरिया भनेको पनि त्यस्तो माइक्रो अर्ग्यानिजम हो, सूक्ष्म जीव हो, जुन युनिसेलुलर हुन्छ, एउटा मात्र सेलले बनेको हुन्छ, त्यसलाई हामी युनिसेलुलर भनेर भन्छौँ। यसलाई सबैभन्दा पहिले ब्याक्टेरियालाई 1676 एडीमा एन्टन भ्यान ल्युवेनहिकले पत्ता लगाएका थिए। यो जुनसुकै जस्तै हावा, पानी या जन्तु या बोट बिरुवाहरू जुनसुकैमा पनि बाँच्न सक्दछ। सबैभन्दा चिसो, एकदमै चिसो पानीमा पनि यो बाँच्न सक्दछ, बरफमा पनि बाँच्न सक्छ भएदेखि यो एकदम तातो पानी उम्लेको जुन छ त्यसमा पनि, उम्लेको पानीमा पनि ब्याक्टेरिया बाँच्न सक्दछ। र ब्याक्टेरियाको विभिन्न खालको सेपहरू चाहिँ हुन्छ। कुनै कुनै जस्तै गोलाकार सेप हुन्छ। यसको सेपको कुरा गर्दाखेरि कुनै गोलाकार हुन्छ, स्फेरिकल, स्फेरिकल भन्नाले गोलाकार। कुनै ब्याक्टेरिया जस्तै रड सेपको पनि हुन्छ। कुनै ब्याक्टेरिया जस्तै घुङ्घारिएको, कोइल्ड, यसै बेरेको खालको पनि हुन्छ, कोइल्ड। कुनै कमा सेपको हुन्छ, अर्धविराम सेपको पनि हुन्छ, कुनै धागो जस्तो सेपको पनि हुन्छ, थ्रेड। जस्तै यस्तो सेपमा हामी चित्रसहित कुनै ब्याक्टेरियाहरू कस्ता हुन्छन् त हामी हेरौँ। यो भनेको न्युमोकोकी ब्याक्टेरिया। अर्को सेपको जस्तै यस्तो खालको सेप पनि हामी भएको ब्याक्टेरिया पाउँछौँ। यस्तो आकारको ब्याक्टेरिया हामी पाउँछौँ, जसमा यसलाई हामी फ्लाजेला भन्छौँ र यसलाई हामी साल्मोनेला टाइफी भनेर भन्छौँ। अर्को जस्तै कोइल्ड बेरिएको आकार जुन हुन्छ, यस्तो खालको ब्याक्टेरिया पनि हामी पाउँछौँ। यसलाई हामी ट्रिपोनेमा भन्छौँ। रड सेपको ब्याक्टेरिया पनि हुन्छ र यसलाई हामी माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भनेर भन्छौँ। यो रड जस्तो भयो। टिबी लाग्ने, टिबी सङ्क्रमण गर्ने ब्याक्टेरिया भनेको माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस। जस्तै यो घुम्रिएको स्पाइरल सेपको भयो र यो रड सेपको भयो। यो ब्याक्टेरिया भनेको चाहिँ कस्तो सेप रे? रड सेप हो। यो भनेको स्पाइरल सेपको हो, घुम्रिएको सेप, र यो भनेको चाहिँ यो स्फेरिकल सेपको ब्याक्टेरिया, गोलाकार आकारको ब्याक्टेरियाहरू हुन्। यसरी सेप पनि फरक फरक नै हुन्छ। ब्याक्टेरियामा न्युक्लियस हुँदैन। न्युक्लियस नभएको कारणले हामी त्यस्तो खालको सेललाई हामी प्रोक्यारियोटिक सेल भनेर भन्छौँ। प्रोक्यारियोटिक भनेको चाहिँ के हो त? न्युक्लियस नभएको सेल प्रोक्यारियोटिक सेल हो। र कुनै कुनै ब्याक्टेरियामा क्लोरोफिल हुन्छ र आफैले खाना बनाउन सक्दछ, हरित कोण र केमोसिन्थेसिसबाट खाना बनाउन सक्दछ। त्यस्तो प्रोसेसलाई हामी ब्याक्टेरियाले आफैले खाना बनाउने जुन प्रोसेस छ, प्रक्रिया छ, हामी त्यसलाई केमोसिन्थेसिस भनेर भन्छौँ। भने कुनै ब्याक्टेरियामा क्लोरोफिल हुँदैन र आफैले खाना बनाउन सक्दैन। कुनै ब्याक्टेरिया परजीवी हुन्छन्, प्यारासाइटिक हुन्छन् र कुनै ब्याक्टेरिया स्याप्रोफाइटिक हुन्छन्। स्याप्रोफाइटिक भनेको चाहिँ कस्तो हो त? आफैले खाना बनाउन नसकिने, तर यिनीहरू भनेको कुहिएको, डेड र डिकेड, कुहिएको मरेको जीवजन्तुहरूमा चाहिँ आफ्नो खानाको लागि भर पर्दछ, त्यस्तोलाई हामी स्याप्रोफाइटिक भनेर भन्छौँ। र ब्याक्टेरिया भनेको यो हाम्रो लागि काम लाग्ने पनि हुन्छ, काम नलाग्ने पनि हुन्छ। काम लाग्नेमा जस्तै हामी रासायनिक, जस्तै हामी मलहरू, फर्टिलाइजर्सहरू बनाउनको लागि पनि ब्याक्टेरियाले फर्टिलाइजर्सहरू बनाउँदछ, मल बनाउँदछ। र ब्याक्टेरियाले जस्तै दही बनाउनको लागि पनि ब्याक्टेरिया नै चाहिन्छ। र कुनै कुनै जस्तै ब्याक्टेरिया एउटा रहेको छ राइजोबियम। यो राइजोबियम ब्याक्टेरिया भनेको कोसेबालीको जुन जरा छ, लेग्युमिनस प्लान्ट्सहरू, कोसेबालीहरू जस्तै केराउ, यिनीहरूमा चाहिँ यो जराहरूमा, यिनीहरूको जरामा के पाइन्छ? राइजोबियम भन्ने यो ब्याक्टेरिया पाइन्छ र यो ब्याक्टेरियाले चाहिँ के काम गर्दछ भन्दाखेरि नाइट्रोजन साइकल मेन्टेन गर्ने, नाइट्रोजन साइकललाई बराबर गर्ने काम, नाइट्रोजन राम्ररी सन्तुलित, यसलाई फेरि भन्छु, राइजोबियम भन्ने कोसेबालीहरूमा जस्तै लेग्युमिनस प्लान्टको जराहरूमा पाइन्छ, जस्तै केराउहरूको जराहरूमा पाइन्छ र यसले नाइट्रोजन साइकल को सन्तुलनमा सहयोग गर्दछ। र कुनै कुनै ब्याक्टेरियाहरू काम नलाग्ने पनि हुन्छन् र काम नलाग्ने ब्याक्टेरिया भन्नाले ब्याक्टेरियाले हामीलाई धेरै रोगहरूले सङ्क्रमित गर्न सक्दछ, रोगहरू लाग्न सक्छ, जस्तै हैजा, निमोनिया, टाइफाइड, यिनीहरू सबै ब्याक्टेरियाले नै लाग्दछ। यी हुन् काम नलाग्ने कुराहरू ब्याक्टेरियाको। अब हामी फन्जाइको बारेमा हेर्दैछौँ। फन्जाइ र यसलाई पनि सिङ्गुलरमा यसलाई हामी फङ्गस भनेर भन्छौँ। फन्जाइ भन्नाले त्यस्ता खालको माइक्रो अर्ग्यानिजम्सहरू हुन् जसमा हरितकण हुँदैन, क्लोरोफिल हुँदैन। क्लोरोफिल नभएकै कारणले गर्दाखेरि यिनीहरू हरियो हुँदैन। यिनीहरू कुनै एककोशीय युनिसेलुलर हुन्छन्, एउटा मात्र सेल भएको युनिसेलुलर, र कुनै बहुकोशीय हुन्छन् भनेको मल्टिसेलुलर हुन्छन्। र मल्टिसेलुलरमा चाहिँ लामो लामो खालको त्यान्द्राहरू हुन्छन्, फिलामेन्ट्सहरू हुन्छन्। अब फङ्गसको एक्जाम्पलमा जस्तै के के एक्जाम्पल, उदाहरणहरू के के छन् त भन्दाखेरि यिस्ट छ, मर्चा र मसरुम रहेको छ। मसरुमलाई हामी नेपालीमा च्याउ भन्छौँ। मसरुमको फिगर कस्तो हुन्छ, मसरुमको बनावट कस्तो हुन्छ त? यो हो मसरुम, च्याउ। र च्याउको यो अम्ब्रेला जस्तो, छाता जस्तो आकार भएकोलाई हामी पिलियस भन्छौँ। यसलाई हामी गिल्स भन्छौँ। कि पिलियसले ढाकेको जुन ठाउँ छ यसलाई हामी गिल्स भन्छौँ र गिल्समा नै स्पोर्सहरू हुन्छ जसले गर्दाखेरि प्रजनन गर्न सक्दछ, रिप्रोडक्सन गर्न सक्छ। यसलाई हामी स्टिप भनेर भन्छौँ। स्टिपले गर्दाखेरि यो मसरुम यसरी अड्न सक्दछ, सुल्टो अड्न सक्दछ। र यो भनेको नै त्यान्द्राहरू हुन्। यसलाई हामी हाइफी, त्यान्द्रालाई हाइफी भनेर भन्छौँ र यसमा एउटा रिङ जस्तो स्ट्रक्चर पनि हुन्छ। यो हो मसरुम। अब यही हाइफा भनेको एउटा लामो खालको धागो जस्तो स्ट्रक्चर हो र यही हाइफा कम्बाइन भइसके पछाडि, यो जोडिए पछाडि यसले माइसेलियम बनाउँछ र माइसेलियमबाट नै हामी यो फन्जाइको शरीर बन्दछ, यसको बडी बन्दछ। र यो जुन मसरुम छ या फन्जाइहरू छन् यिनीहरूमा असेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। असेक्सुअल रिप्रोडक्सन अमैथुनिक प्रजनन, अमैथुनिक प्रजननमा जस्तै के के पढ्न आउँछ त भन्दाखेरि फिसन एउटा रहेको छ। यसमा फिसन बडी दुई वा दुई भन्दा बढी भागमा टुक्रिएर हरेक पार्टबाट चाहिँ नयाँ जुन जीवहरू उम्रनेलाई नै हामी फिसन भनेर भन्छौँ। बडिङ भनेको पनि बड्सहरूबाट हुने असेक्सुअल रिप्रोडक्सन रहेको छ र स्पोरुलेसन भनेको स्पोर्सबाट हुने असेक्सुअल रिप्रोडक्सन भनेको स्पोरुलेसन। यी हुन् असेक्सुअल रिप्रोडक्सन यो फन्जाइमा हुन सक्ने। र फन्जाइमा पनि सबैभन्दा ठुलो खालको जुन ठुलो खालको फन्जाइहरू हुन्छन् तिनीहरू भनेको चाहिँ माउल्स या मसरुम, यिनीहरू ठुलो खालको फन्जाइहरू हुन् भनेदेखि माइक्रो अर्ग्यानिजम सूक्ष्म जीवहरू फन्जाइमा पनि माइक्रो अर्ग्यानिजम्सहरू भनेको चाहिँ के के हुन् त? यिस्ट र म्युकर। यो चाहिँ ठुलो, यो सूक्ष्म। र फन्जाइहरू भनेका स्याप्रोफाइटिकहरू हुन्छ, स्याप्रोफाइटिक हुन्छन्। स्याप्रोफाइटिकलाई हामी नेपालीमा धेरै जसो स्याप्रोफाइटिक हुन्छन् या यिनीहरू प्यारासाइटिक पनि हुन्छन्। नेपालीमा हामी यसलाई मृतपोजीवी भनेर भन्छौँ। भन्नाले डेड एन्ड डिकेड, कुहिएको, मरेका, कुहिएका, गलेका चिजहरूमा आफ्नो खानाको लागि यिनीहरू भर पर्दछ, त्यसलाई हामी स्याप्रोफाइटिक भनेर भन्छौँ।
र मसरुमको या यिस्टको विभिन्न फाइदाहरू पनि छन्, जस्तै जाँड रक्सीहरू बनाउनको लागि यिस्ट हामी प्रयोग गर्छौँ भएदेखि यो जुन च्याउ छ यो खानको लागि प्रयोग गर्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। पहिलो प्रश्न रहेको छ, भाइरसेसका बारेमा लेख्नुहोस्, दोस्रो ब्याक्टेरियाका बारेमा लेख्नुहोस् र तेस्रो फन्जाइका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।